आयो। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य सख्यात्मा निवेदनम। आउँछ न्याय साङ्गे भोलिपल्ट सुन्नु। पहिले भगवान प्राप्तिको लागि श्रवण गर्ने, सुन्नु पर्यो नि, पहिला सुन्नु पर्यो, नसुनी जानिन्छ। पहिले भगवान भक्तिको कथा पुराणहरू सुन्ने, सुनेपछि के गर्ने? कीर्तनमा आफूले पनि भन्ने, जानेका कुरा भन्दै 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 हिँड्ने। जसले राम्रा कुरा जानेर पनि अर्कालाई भन्दैन नि, त्यो देखेर भगवान रिसाउनुहुन्छ। नराम्रा कुरा प्रचार गर्यो भने पनि भगवान रिसाउँछन्, अनि राम्रा कुरा प्रचार गरेन भने पनि भगवान रिसाउँछन्। तर हाम्रो समाजमा कस्तो छ, के नराम्रो भेटायो भने ए दिदी यसो रे भन्दै हिँड्ने, राम्रा कुरा भन्दैन भन्ने, अनि काँडोमा लाग्ने। राम्रा कुरा जानेपछि कीर्तनम आफूले पनि भन्ने। जसले भगवानको भजन कीर्तन गर्ने बेला लाज मान्छ नि, त्यसले दुईटा भक्ति पनि पास गरेन। श्रवणम कीर्तन विष्णु स्मरणम, अब भनेर मात्र भएन, सम्झिनु पनि पर्यो, हृदयमा देख्नु पर्यो। कृष्ण भनेपछि कृष्णको स्वरूप यहाँ देख्ने, राम भनेपछि रामको स्वरूप देख्नु पर्यो। राम कस्ता छन् त्यहाँ छ? कहीँ कहीँ बाटा भेटा छ? रामलाई भेटा छ? छैन। नारायण आँखा चिम्लेपछि देखिन्छ, हेर्नुहोस् है, आँखा यसो चिम्लेपछि तुरुन्तै अगाडि बढिछन्। ल हेर्नुहोस्, दुई हात भएका, हातमा धनुर्बाण लिएका, एकापट्टि लक्ष्मण एकापट्टि सीता बसेका, सुनको मुकुट लगाएका, कानमा कुण्डल लगाएका, झल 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 परेका, तपाईँलाई देखेर मुसुक्क हाँसिहाल्छ। हो कि कीर्तनम अनि स्मरणम अनि पाद सेवनम। भगवान देखेपछि पो पाउको सेवा भयो होइन? भगवान नदेखिकन कहाँनिर निधार हो कहाँनिर शिर हो थाहा छैन त कहाँ पूजा कहाँ गर्ने? एक मुठी चामल लगाएर बुहार बर्काउँदै पूजा हुन्छ? हुँदैन। भगवानको पहिले स्वरूप देखेपछि भगवानको पूजा गर्दा कहिल्यै पनि निधारमा पूजा गर्न पाइँदैन। भगवानको मूर्तिमा पूजा गर्दा जहिले पनि पाउमा पूजा गर्नुपर्छ। माताको सेवा गर्दा, पिताको सेवा गर्दा र गुरुको सेवा गर्दा अनि भगवानको सेवा गर्दा कहाँ? चरणमा। बाबा आमालाई कहिले शिरमा हात राख्न पाइँदैन। बाबा आमालाई पूजा गर्न पर्यो भने शिरमा फुल अक्षर चढाउन पाइँदैन। बाबा आमाको चरणमा सेवा गर्नुपर्छ। छोराले माता पिताको चरणमा सेवा गर्यो भने गङ्गा गया काशीको दर्शन गरेको पुण्य पाउँछ। बिहान चाँडै उठेर बाबाको पाउमा छोराले दण्डवत गर्यो, आमाको पाउमा ढोग्यो भने उसले ब्रह्माण्डको तीर्थ स्नान गरेको, दान गरेको पुण्य कमाउँछ। तर हाम्रो चलन छैन, बाबा आमालाई ढोग्छ नि ढोग्दैन छोराहरूले, घरै छैन ढोग्नु भ्या पो होस् होइन। तादणी हजुर बाबा आमालाई चरणमा ढोग्नै पर्छ छोराले। माता पिताको चरणमा विश्व ब्रह्माण्डमा नपाउने ऊर्जा हुन्छ। त्यो ऊर्जा आफूले लिनका लागि चरणमा सधैँभरि शिर राख्ने। बुहारीले सधैँभरि सासूलाई ढोग्ने, बुहारी सधैँ छैन नि यतातिर, बौरानीले सासूलाई ढोग्नुपर्छ। जुन चाहिँ बुहारीहरू पढेकी छन् नि, पढेकी बुहारीले ढोग्छन्, चढेकी बुहारीले ढोग्दैन। नारायण, अहिले जमाना पढ्या भन्दा बढी चढिया छन्, किन ढोग्छ? हाम्री बुढी सासू क्या सासू नारायण ढोग्छ? ढोग्दैन। सासूलाई ढोग्नुपर्छ बुहारीले हरेक दिन बिहान उठेर नुहाई धुवाई गर्ने, अनि घर आँगन लिप घस गर्ने, चोक सफा गर्ने, बडार कुडार गर्ने, अनि आफ्ना पतिदेव घर छन् भने पतिदेवलाई प्रणाम गर्ने, अनि ससुरा बालाई परेबाट प्रणाम गर्ने र सासु आमालाई गोडैमा ढोग्ने। ल भोलिदेखि बुहारीहरूले सासूलाई ढोगे भने यहाँ पुराण सुन्न आउनु, नत्र नआए पनि हुन्छ। किन आउनु व्यर्थै? घरमा भएका बोल्नेवाला देउताको पूजा नगर्नेले त नबोल्नेवाला देउता भेट्ने किन जाने? त विचार गर्नुहोस् त एकचोटि। बोल्नेवाला देवता घरैमा छन्, माता पितासँग बोल्दैनन्, बाबा आमालाई ढोग्दैनन्, अनि नबोल्नेवाला देवता सारा ऋषि ऋषिकादि मठा मठा डोलेर के पाइन्छ? नारायण पहिले सेवा गर माता पिताको, बाबा आमाको, सासू ससुराको सेवा गर। सासूसँग नबोल्ने, ससुरासँग नबोल्ने बुहारीले के भगवानको पूजा गर्न पर्यो? पर्दैन पूजा गर्न, किनकि पहिले त सासू ससुरा नै भगवान, उनको सेवा गर। आनन्द गन्ध भगवानको हो। त सेवा टिका लगाएपछि है, टिका लगाएपछि त ढोग्नै पर्छ। जलो राधा कृष्ण भगवानको त त्यसरी हुँदैन, हरेक दिन सेवा गर्नुपर्छ। त माता पिताको सेवा नै विश्व ब्रह्माण्डको सेवा हो। अनि भगवानको सेवा, भगवानको सेवा कहाँ गर्ने? चरणमा।
भगवानको मूर्ति पूजा गर्दाखेरि पहिले पूजाले एक टीका निधारमा लगाइदिने, तर अरूले पूजा गर्दाखेरि कहिल्यै पनि भगवानको शिरमा पूजा गर्ने होइन, चरणमा, पाउमा पूजा गर्नुपर्छ। यसलाई के भन्छ? पाद सेवनम, पाउको सेवा। कतिवटा भक्ति भयो? श्रवणम, कीर्तनम, स्मरणम, पाद सेवनम। अब पूजा अर्चनम। पूजा गर्ने बेला गफ गर्नु हुँदैन। भोलिको पूजालाई सम्झिराख्नुहोस् है। पूजा गर्न लागेको छ, यताकीले गफ गरिरहेको छ, उताकीले गफ गरिरहेको छ, अरूसँग गफ गर्दै पूजा गर्नुहुन्छ। पूजा गर्ने बेला मुखका थोकका छिट्टा जान्छन्, जाँदैन गफ गरेपछि। त्यो थोकका छिट्टा गएपछि पूजा अपवित्र भयो, त्यही पूजाले गर्दा नरक जानुपर्छ। हेर्नुहोस्, पूजा गर्ने बेला कोहीसँग बोल्नु हुँदैन, एक चित्त भएर बस्नुपर्छ, भगवानको स्वरूप अगाडि देख्नुपर्छ। अनि चन्दन, अक्षता, फुल पूजा गर्दा विधिपूर्वक पूजा हुनुपर्छ। तर नारायणको पूजा गर्दा अक्षता कहिल्यै चढाउनु हुँदैन। विष्णुको पूजा गर्दा नि हामीले भोलि बिहान पूजा गर्छौँ, आज पनि पूजा गर्यौँ नि, यहाँ पूजा कसको हुन्छ? लक्ष्मी नारायण। त जसले लक्ष्मी नारायण भगवानको पूजा गर्ने बेला नारायणलाई अक्षता चढायो भने उनले वज्रले हिर्काएको अपराध भोग्नुपर्छ। भगवानलाई सबैभन्दा मनपर्ने पूजाको सामान के हो? तुलसी पत्र। हेर्नु, प्रत्येक घरमा तुलसीको बोट हुनुपर्छ। हुन त हाम्रो यहाँ हिउँले खान्छ होला है, हिउँले खाए पनि त गमला राखेर पूजा गर्न सकिन्छ नि सकिँदैन? तुलसी पत्र अनिवार्य हुनुपर्छ। प्रत्येक घरमा तुलसीको मोठ हुनुपर्छ। घरमा गाईको पूजा हुँदैन, घरमा शालिग्राम छैन, तुलसीको वृक्ष छैन, टीका लाएर हिँड्दैन भने हामी हिन्दू भएको प्रमाण पो के छ? सप्ताहको निमन्त्रणा गर्दा एक दिन पुराण सुन्न पनि आउन भ्याउँदैन, भ्याउँछ अनि गाडौँ लाग्छ। हिन्दू सनातन वैदिक सभ्यताको आधारबाट प्रत्येक घरमा तुलसीको मोठ हुनुपर्छ, प्रत्येक घरमा गाईको पूजा हुनुपर्छ। यदि केही लागेन भने शालिग्राम त हुनै पर्छ। तर शालिग्राम नारीले छोएर पूजा गर्न पाइँदैन। शालिग्राम पूजा गर्दा नारीले अलग्ग पूजा गर्ने, त पुरुषले मात्र छुन पाइने। किन? नारीले पूजा गर्यो भने, छोयो भने शालिग्राम भगवानको ब्रह्मचर्य नष्ट हुन्छ। नारीले हनुमान छुन पाइँदैन। हनुमानको मूर्ति पूजा गर्दा अलग्ग पूजा गर्ने, शिवजीको पूजा गर्दा अलग्ग पूजा गर्ने र पाञ्चायन शालिग्रामको पूजा गर्दा अलग्ग पूजा गर्ने। किनभने शालिग्राम देवता ब्रह्मचारी, शिव भगवान ब्रह्मचारी र हनुमान भगवान पनि ब्रह्मचारी हुनाले ब्रह्मचारीलाई नारीले स्पर्श गर्ने अधिकार हुँदैन। त्यसो नछोइकन पूजा गर्ने। घरमा, प्रत्येक घरमा शालिग्रामको पूजा, तुलसीको पूजा गर्ने अनि भगवानलाई त्यो तुलसी पत्र टिपेर चढाउने। ऐपछि तुलसी पत्र टिप्दाखेरि विधि पुर्याउनुपर्छ। त आइतबार टिप्नु हुँदैन, मङ्गलबार टिप्नु हुँदैन, शुक्रबार टिप्नु हुँदैन, औँसी पूर्णे सङ्क्रान्ति तुलसीको पत्र टिप्नु हुँदैन, औँसीका दिन भएन। त्यसै गरी श्राद्धको हविष्यान्न खाएपछि एक छाती बसेपछि तुलसी पत्र टिप्नु हुँदैन, श्राद्धको दिन तुलसी पत्र टिप्नु हुँदैन। तर शालिग्रामलाई चढाउनका लागि जहिले टिपे पनि हुन्छ। कति सजिलो छ हेर्नुहोस्। अरू फुलहरू एक रात राखेपछि बासी हुन्छ, तर तुलसी पत्र वर्षौँ राखे पनि बासी हुँदैन। तुलसीमा त्यो गुण छ। त्यस कारणले तुलसीको सेवा भगवानलाई साह्रै साह्रै मनपर्छ। भगवानको पूजा गर्दा तुलसी पत्र अर्पण गरेर प्रेम भावपूर्वक पूजा गर्ने सकिन्छ र श्रद्धा भएदेखि भगवानलाई केही चढाउन नसके दुई थोपा आँसु झारेर प्रभु मसँग केही छैन, हजुरको कृपाले मैले यो मानव जीवन पाएँ, धन्य धन्य प्रभु सेवा गर्न पाएँ भनेर परमात्मालाई प्रेमाश्रु टक्राएर प्रेमले पूजा गरेपछि भगवान सन्तुष्ट हुन्छ। त्यसलाई भन्छ पूजा अर्चना। पूजा सकेपछि के गर्ने? अब वन्दना गर्ने। करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आफूले जानेको मन्त्र पढ्ने। के जानिन्छ अब विद्यार्थीहरूले? के पढ्ने? सरस्वतीको मन्त्र पढ्ने। शुक्लां ब्रह्म विचार सार परम माध्यम जगद व्यापिनीं वीणा पुस्तक धारिणीं भयदां जाड्यन्धकारपहां हस्ते स्फाटिक मालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। त्यो सजिलो त्योभन्दा छोटो मन्त्र छ नि, सरस्वती मया दृष्ट्वा वीणा पुस्तक धारणे हंसवाहन संयुक्त्वा विद्यादानं करोतु मे भन्ने। विद्यार्थीहरूले हरेक दिन बिहान पूजा सकेपछि वन्दना गर्ने भगवानको। पूजा सकियो होइन, वन्दना पनि भयो। अर्चनम वन्दनम अवदास्य।
भगवानको पूजा भइसकेपछि उहाँलाई भन्ने, प्रभु तपाईँ मेरो स्वामी, म तपाईँको सेवक। हो कि होइन? हामी सेवक होइन, भगवानको मालिक हौँ त हामी। भगवानका नजरमा कोही राजा छैनन्, काजी छैनन्, पण्डित छैनन्, सन्त छैनन्, महात्मा छैनन्, कोही ठुला विद्वान पनि छैनन्, कोही नपढेका पनि छैनन्। भगवानका नजरमा जसले भक्ति गर्यो त्यो नजिकै भयो। हेर्नुहोस् है, जसले भक्ति गरेन त्यो पण्डित भए पनि तरे। एउटा कथा छ कि एकजना पण्डितजी गाउँमा घरमा बसेर भागवत पढ्दा रहेछन्। प्रत्येक दिन बिहान चाँडै उठेर नुहाइ धुवाइ गएर आफ्ना घरको फलैचामा बसेर, फलैचा थाहा छ नि, खाटमा बसेर चट्ट भागवत पढ्दा रहेछन्। मालक मिल्की यताउति हेर्दा रहेछन्। किन हेर्दा रहेछन् भने जजमान आउलान् र मेरा गुरुले भागवत पढ्दा रहेछन् भनेर घर सप्ताह लगाइदेला र मोराले दक्षिणा देला भनेर यताउति हेर्दै पढ्दै रहेछन्। यहाँका पण्डित होइन, अन्तैका पण्डित। त्यसरी यताउति हेर्दै पढ्दा रहेछन्। अनि एक दिन ती पण्डितका घरमा नारद ऋषि आइपुग्नु भएछ। नारद ऋषिलाई देख्ने बित्तिकै पण्डित हत्तपत्त फलैचाबाट उठे। ओहो नारद आएछ, कता कता बस। नारद ऋषिले पनि गुरुबा पण्डित बालाई प्रणाम गरे। अनि गुरुबा सन्चै हुनुहुन्छ बाबु? नारद अहिलेसम्म सन्चै छ। बाबु तिमी वैकुण्ठ जान्छौ होला, भगवान नारायणलाई सोध्नु यो पण्डित वैकुण्ठ कहिले आउँछ अरे सोधिदिनु। अनि भनिदिनु भगवान के गर्दैछन् त्यो पनि सोधेर आउनु भनेर पण्डित बाले एउटा समाचार पठाएछन्। अनि तब ती नारद ऋषि त्यहाँबाट पल्ला गाउँमा गएछन्। पल्ला गाउँमा एउटा चमारको घर रहेछ। हेर्नु, ती चमार के गर्दा रहेछन् भने प्रत्येक दिन जुत्ता सिउदा रहेछन्। जतिचोटि जुत्ता सिए पनि नारायण नारायण नारायण। उनको कामहरू केही थिएन, उनलाई कसैलाई सुनाउनु पनि थिएन, कसैलाई देखाउनु पनि थिएन। ओ यसले त नारायण भन्दो रहेछ भनेर कसैले मान्ला कि आश पनि थिएन। ऊ चाहिँ जतिचोटि जुत्तामा सियाउनु त्यतिचोटि नारायण भन्दा रहेछन्। त्यही घर नारद ऋषि टुप्लुक्क पुग्नुभयो। तब ती चर्माकारले हत्तपत्त उठे, स्वागत गरे, प्रभु प्रभु कता कता मेरो भाग्यले गुरुको दर्शन पाएँ भने प्रेमपूर्वक नारद ऋषिलाई राखे। अनि सोधे, प्रभु भगवानलाई सोधी बक्सेला, यो दास कहिले आउँछ अरे भनी बक्सेला भने। उनले चाहिँ के भने, दास कहिले आउँछ भनिदिनु। अनि भगवान के गर्दै हुनुहुन्छ त्यो पनि बुझेर आउनु। दुवै पण्डितले र चर्माकारले एउटै समाचार पठाए। नारद ऋषिले वैकुण्ठमा गएर भगवान कहाँ यो समाचार पेश गर्नुभयो। त भगवानले भन्नुभयो, नारद ऋषि ती पण्डित 84 लाख नरक घुमेपछि आउँछन् रे भन्नु जाऊ। अनि प्रभु त्यो चर्माकार नि, ए ती चर्माकार ती त्यो शरीर छोड्ने बित्तिकै मेरा धाममा आउँछन् भनिदिनु भनेपछि नारदलाई अचम्म लाग्यो नि, प्रभु अन्याय भयो, गाउँका त्यस्ता ठुला पण्डित चाहिँ 84 लाख घुमेपछि त त्यो चर्माकार चाहिँ भोलि नै। नारद ऋषिले प्रश्न गर्नुभयो भगवानलाई। त भगवानले भन्नुभयो, नारद ती पृथ्वीमा गएपछि पत्ता पाउने छौ भन्नुभयो। उत्तर दिनु भएन, ती गएपछि थाहा पाउँछ। त पृथ्वीमा आएपछि फेरि नारद ऋषि त्यही घर जानुभयो, पण्डितका घर जानुभयो। पण्डित भयो तपाईँ त अब 84 लाख घुमेपछि अनि के गर्दैछन् नि भगवान? झरक्क झर्कै पण्डित अहिले जाने भने के त भयो थियो भगवानलाई नारायण 84 भनेपछि के गर्दैछन् नि भगवान? भगवान त एकै पटकमा 1000वटा पिपलको बोट निल्दै हुनुहुन्छ। त्यसो भनेपछि पण्डितले भने नचाहिएका कुरा भगवान पनि नचाहिएका काम गर्छन्, कसले पत्याउनु भनेछ। अनि चर्माकार कहाँ गएपछि सोध्नु चर्माकारले त भगवानका भक्त नारदले भन्नुभयो, बाबु तिमीले यो शरीर छोडेपछि जान पाउँछ। अनि भगवान के गर्दै हुनुहुन्छ भन्दा एकै पटकमा 1000 पिपलका बोट निल्दै हुनुहुन्छ भनेर तब ती नारद ऋषिले भनेपछि चर्माकारले के भने, मेरो भगवान हजुरको लीला कसले जान्न सक्छ र मेरो परमात्माले चाहे भने ब्रह्माण्डै निल्न सक्छन् भने पिपलका बोट निल्न के गाह्रो। भगवान विश्वास गरे, परिणाम त ती चर्माकार त शरीर छोड्ने बित्तिकै परमधाम गए। त पण्डित थिए त भगवान विश्वास गर्दैन थिए, 84 लाख नरक घुम्नु पर्यो। आदरणीय सत्यवृन्दहरू, भगवानमा त विश्वास गर्नुपर्छ, त्योभन्दा बाहिर केही छैन। त्यसो भएर भगवानमा विश्वास गर्नु पर्यो, भगवानमा समर्पित हुनु पर्यो र भगवानलाई भन्नु पर्यो, प्रभु म तपाईँको दास, तपाईँ मेरो मालिक होइन। भगवान हाम्रो मालिक होइन, हामी भगवानको को हो? पण्डित हो? होइन, दास। दास बन्न पाएको दास भन्ने। अनि भगवानले के गर्नुहुन्छ, बाबु तिमी मेरो दास होइनौ, तिमी मेरो सखा हौ भन्नुहुन्छ अरे। सख्य भाव प्रकट गर्नुहुन्छ। सोधेका थिए त प्रहलादले भनिदिनु भयो, बाबा मैले यिनी 9 प्रकारको भक्ति पढेँ।
यति सुनेपछि हिरण्यकश्यपको रिसले टाढो काटिहाल्यो। लौ बर्बाद पर्यो यो पापीले मेरा शत्रुको नाम गायो, गुणगान गर्यो, यसलाई बाँकी राख्दिनँ भनेर अहिले पापी हिरण्यकश्यपले प्रहलादलाई मार्न आफैले हातमा तरबार लियो। प्रहलादलाई घोक्राई मुन्टाइ पारेर भन्न लाग्यो, पापी तेरो भगवान कहाँ छन् त आज देखा। त प्रहलाद के भन्नुहुन्छ? हरे जलमा विष्णु थलमा विष्णु छन् मेरा विष्णु, संसारैभरि छन् विष्णु विष्णु भन्ने गर्न। जलमा
विष्णु थलमा विष्णु छन् मेरा विष्णु, संसारैभरि छन् विष्णु विष्णु भन्ने गरन, विष्णु विष्णु भन्ने गरन। जलमा विष्णु थलमा विष्णु छन् मेरा विष्णु, संसारैभरि छन् विष्णु विष्णु भन्ने गरन।
जलमा
विष्णु थलमा विष्णु छन् मेरा विष्णु, जगतैभरि छन् विष्णु विष्णु भन्ने गरन।
बाहिर विष्णु भित्र नै विष्णु छन् मेरा विष्णु, जगतैभरि छन् विष्णु विष्णु
भन्ने गरन।
बाहिर विष्णु भित्र नै
विष्णु छन् मेरा विष्णु, जगतैभरि छन् विष्णु विष्णु भन्ने गरन।
जलमा
विष्णु थलमा विष्णु छन् मेरा विष्णु, जगतैभरि छन् विष्णु विष्णु भन्ने गरन। हरे यता विष्णु उता विष्णु चारैतिर विष्णु, यता विष्णु उता विष्णु चारैतिर विष्णु, तल माथि आकाशमा जताततै विष्णु, जताततै विष्णु, जलमा विष्णु थलमा विष्णु छन् मेरा विष्णु, जगतैभरि छन् विष्णु विष्णु भन्ने गरन, विष्णु विष्णु भन्ने गरन,
विष्णु विष्णु
भन्ने गरन,
राधे श्यामा
भन्ने गरन,
हरि
हरि भन्ने गरन।
केही पनि मागेन, आज बाध्यताले माग्दैछु। कृपा हुन्छ भने भगवान, मैले खम्बाभित्र भगवान छन् भनिहालेँ, मेरो वचन सिद्धि गराइदिनुहोस् भने नि मैले बोलेका कुरा पुर्याइदिनुहोस्। अरू केही सबले खम्बामा झ्याम्म तरबार बजार्यो। त्यही बेलामा खम्बा पटक्क फुट्यो, त्यहाँबाट विकराल मूर्तिवाला शरीर हेर्न लाग्यो नारायणको जस्तो छ, मुख हेर्न लाग्यो सिंहको जस्तो अवस्था। सिंह र नारायण अर्थात् मानवको देह एउटै समावेश भएर भगवान नारायणको अवतार भयो, नृसिंह अवतार, नृहरि अवतार। जब भगवानले नृहरि अवतार हेर्नुभयो त्यही बेलामा देवताले आकाशमण्डलबाट पुष्पवृद्धि गरे, फुल लाभा बीजहरू चढाएर भन्न लागे, नृसिंह अवतार भगवानको, आनन्द गन्ध भगवानको, भक्तवत्सल भगवानको। हरे उनी हरि हुन्, उनी हरि हुन्, हर्ने भर्ने लीला गर्ने उनै हरि हुन्,
उनै हरि हुन्, हर्ने भर्ने लीला गर्ने उनै हरि हुन्, उनै हरि हुन्, उनै हरि हुन्, हर्ने भर्ने लीला गर्ने उनै हरि हुन्,
उनै हरि हुन्, उनै हरि हुन्,
हर्ने भर्ने लीला गर्ने उनै हरि हुन्, उनै हरि हुन्, उनै हरि हुन्, हर्ने भर्ने लीला गर्ने उनै हरि हुन्, उनै हरि हुन्, उनै हरि हुन्, हर्ने भर्ने लीला गर्ने उनै हरि हुन्, लीला गर्ने उनै हरि हुन्।
हर्ने भर्ने आनन्द भगवानको, सीताराम भगवानको। आदरणीय हजुर, अहिले भगवानको अवतार भयो, नाम के हो? नृसिंह, हैन? मान्छे र सिंहको एउटै रूप, मान्छे पनि होइन पशु पनि होइन। हेर्नुहोस् त्यस्तो अवतार भयो। त्यो देखेर हिरण्यकश्यपले सोचेछ, यस्तो त आजसम्म देखेको थिइनँ मैले, नौलो जन्तु आयो, यसले कतै मार्ने हो कि बरु पहिले यसलाई मार्न पर्यो भनेर पापी हिरण्यकश्यपले अर्को तरबार लिएर कुद्यो। भगवान नारायणको र नृसिंह अवतार भगवानको र हिरण्यकश्यपको बिचमा भयङ्कर युद्ध भएछ। कस्तो युद्ध भएछ भने मुसा र बिरालाको जस्तो रे कि।
मुसा र बिरालाको लडाइँ हुन्छ त? हुँदैन, तर मुसाले बिरालालाई खेलाउँछ। त्यसै गरी विश्व ब्रह्माण्डका मालिक भगवानले पनि हिरण्यकश्यपलाई खेलाउनु भयो। कारण भगवानको अवतार भएको थियो मध्याह्नको समयमा। तब उनले वरदान मागेको थियो दिनमा पनि नमरौँ रातमा पनि नमरौँ भन्ने हुनाले सन्ध्याकाल नभइकन मार्नै मिल्दैन। तब भगवानले त्यो सन्ध्याकाल पर्खनको लागि युद्ध गरि नै रहनुभयो। जब भरे साँझ झमक्क पर्यो, दिन पनि होइन रात पनि परेको छैन। त्यतिखेर भगवानले चट्ट काखी च्यापेर हिरण्यकश्यपलाई लिएर हिरण्यकश्यपको दरबारकै मूल ढोकामा लानुभयो। ढोकाको ठेलो भन्छ नि तल्लापट्टिलाई, के भन्नुहुन्छ तपाईँहरू? मुनियाको ठेलो हो नि, बस त्यो ठेलामा गएर भगवान बस्नुभयो। अब बाहिर पनि होइन भित्र पनि होइन, ठेलोमा बाँझ चट्ट बस्नुभयो। दिन होइन रात होइन, मान्छे होइन पशु होइन, पृथ्वीमा पनि होइन आकाशमा पनि होइन, भगवानले आफ्नै काखमा चट्ट लिनुभयो। भगवानले हिरण्यकश्यपलाई काखमा सुताएर मासतिर फर्काएर सुताएपछि हिरण्यकश्यपले विचार गर्यो, अब आज अन्तिम बेला यही रहेछ, अब मरिने भइगयो, नौलो जन्तु आयो, अब मरिन्छ भन्ने डरले हिरण्यकश्यपु तै पनि अँध्यारो मुख लागेन, ऊ खित्का छोडेर हाँस्न लागेछ। त्यो देखेर भगवानले भन्नुहुन्छ, हे पापी, दुनियाँ मर्ने बेला रुन्थे पिर मान्थे, तँ किन हाँस्दैछस्? त यो सुनेपछि हिरण्यकश्यपले भन्छ, हे भगवान, मेरा दिन बलिया छँदा वज्र पनि मै झैँ पग्लेर गए, आज दिन बिग्रिया हुनाले यस्तो खच्चडले मार्ने भयो, त्यस कारणले हाँस उठ्यो भन्छ। खच्चडले मार्ने भयो, दिन बिग्रिएपछि त्यस्तो हुन्छ। अब मरिनी भयो भनेर हिरण्यकश्यपु हाँस्यो। भगवानले पनि लौ त मर भन्दै तब चट्ट आफ्ना हातका नङ्ग्राले भुँडी चिरेर हिरण्यकश्यपका प्राणवायु भगवानले घुटुक्क निलिदिनु भयो। जब भगवानले हिरण्यकश्यपको प्राण निल्नुभयो त्यही बेलामा देवताले आकाशमण्डलबाट फेरि पनि पुष्पवृष्टि गरे, फुल लाभा अबिरहरू चढाएर भन्न लाए, आनन्द गन्ध भगवानको हरे मनै हर मनै हर, आकाशबाट पुष्पवृष्टि भयो सरर।
मनै हर मनै हर, आकाशबाट पुष्पवृष्टि भयो सरर, आकाशबाट पुष्पवृष्टि भयो सरर। मनै हर मनै हर, आकाशबाट पुष्पवृष्टि भयो सरर।
भगवानको आदरणीय श्रोतृवृन्दहरू, अहिले मेरो भगवानले हिरण्यकश्यपलाई मारिदिनु भयो। जब हिरण्यकश्यप मरेपछि भगवान रिसाएर हिरण्यकश्यपको आसनमा गएर बस्नुभयो। जब भगवान रिसानी भयो तब विश्व ब्रह्माण्ड अँध्यारो भएछ। कारण भगवान रिसाएपछि हृदय अँध्यारो भएपछि त बाहिरको उज्यालोले केही काम गर्दैन, गर्छ त गर्दैन। आज भगवान रिसाइबक्सियो, अँध्यारो भयो संसार। प्रहलादलाई स्वयं देवताहरूले गएर पुकारा गर्दा भगवानको रिस शान्ति पटक्कै भएन। अन्तिममा गएर प्रहलादले भगवानलाई पुकारा गर्नुहुन्छ, प्रभु बरु मार्ने भए मलाई मार्नुहोस्, तर मेरो कारणले अवतार लिएर प्रभु दुनियाँलाई दुःख दिन पाइँदैन। प्रहलाद भन्नुहुन्छ नि, हरे गल्ती भयो भगवान, भक्ति जानेन, ठुलो दुःख होला भन्ने मैले ठानिन,
मैले ठानिन, गल्ती भयो भगवान मैले जानिन, ठुलो दुःख होला भन्ने मैले ठानिन, गल्ती भयो भगवान मैले जानिन, ठुलो दुःख होला भन्ने मैले ठानिन, गल्ती भयो भगवान मैले जानिन, ठुलो दुःख होला भन्ने मैले ठानिन,
ताली गल्ती भयो भगवान मैले जानिन, ठुलो दुःख होला भन्ने मैले ठानिन,
गल्ती भयो भगवान मैले जानिन, ठुलो दुःख होला भन्ने मैले ठानिन, गल्ती भयो भगवान मैले जानिन, ठुलो दुःख होला भन्ने मैले ठानिन, गल्ती भयो भगवान मैले जानिन, ठुलो दुःख होला भन्ने मैले ठानिन, भयो भगवान मैले जानिन, ठुलो दुःख होला भन्ने मैले ठानिन, ठुलो दुःख होला भन्ने मैले ठानिन।
प्रहलादले भन्नुभयो, प्रभु भक्ति गर्न जानिन छु नि, मैले भक्ति नगरे भए प्रभुले यस्तो अवतार लिन पर्दैन थियो, यस्तो डरलाग्दो अवतार लिन नपर्या भए हजुर रिसानी भइबक्सन्न थियो होला। मेरो कारणले अवतार लिएर प्रभुलाई दुःख भयो, त्यसो भएर रिसाइ बक्स्या भए बरु मलाई मारिदिनु भगवान, तर मेरो कारण अवतार लिएर दुनियाँलाई दुःख दिन पाइँदैन। सुन्नुभयो, भक्त त्यस्तो हुनुपर्छ।
जति दुःख पाए पनि मैले पाऊँ, अर्काले दुःख नपाओस् भन्नेवाला चाहिँ भक्त। सबै सुख जति मलाई आओस् अरूलाई दुःख भन्नेवाला भोक्ता। तपाईँ कुन चाहिँ खालको भन्नुभयो आफै जान्नुहोस्। नारायण भक्त हो कि भोक्ता हो? भक्तले चाहिँ आफूले दुःख खप्ने अर्कालाई सुख दिने, भोक्ताले चाहिँ आफूले सुख भोग गर्ने अर्कालाई दुःख दिने। त अवश्य त हामीले भक्त बन्नुपर्छ। बरु दुःख पाइयोस् त सुख अरूले पाउँ। आज प्रहलादले भगवानको चरणारविन्दको ध्यान गर्दै पुकारा गरेपछि भगवान मुसुक्क हाँस्नुभयो, भगवानको शान्ति भयो। त परमात्मा भगवान।